भाइ बहिनीहरू, फिनखाने आयो, फिनखाने, फिनखाने दिमाग खाने कसको कसको खान्छ यहाँ हेर्नुहोस् है। अब मैले चाहिँ राखेको छु पुरा भिडियो चाहिँ युट्युबमा हेर्ने, सब्सक्राइब गर्न कन्जुस नगर्नुहोस् न, ड्याम कि ड्याम लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। म हजुरसँग सँगसँगै छु। इक्जाम आइहाल्छ फेरि चाँडै नै, त्यसो हुँदाखेरि मैले नयाँ नयाँ कुराहरू सिकाइरहेको छु। भर्खर बेसिक पढ्दै गरेका भाइ बहिनीहरूले पुरा भिडियो हेर्नुहोस्, केही कुरा सिकाउँछु है मैले। ल अब यहाँ फिनखानेमा, फिनखाने भनेको दिमाग खाने हो। अब दिमाग खानेमा तपाईँहरूले पत्ता लगाउने, अब सही उत्तर टुङ्की डुङ हान्नुहोस् है। ल फिनखाने तुर्काल काजाङ आलमाजुन गर्छन् खोरसिप्सी हो। क्वेसन हेर्ने, कमेन्ट गरिहाल्ने है त, दायाँ बायाँ गर्नु भएन नि। ए खोगेरुल सुकिगना हरिरुल खुबिय इन्सारुन गर्छन् साङदेबाङ ए ध्यान डट डट उल्टु नातानेनु अनि छे छ इम्दा भनेको छ है। अब यहाँ साराङ, छोङ्ग्याङ, छुइमी र याक्सोक पत्ता लगाउन सकिन्छ? ल पत्ता लगाउँदै गर्नुहोस् है, सही उत्तर ठोकिहाल्नुहोस्। र खोगेरुल सुकिगना भनेको चाहिँ खोगे भनेको यो शिर हो, शिरलाई झुकाउने वा, अनि हरिरुल भनेको हरि भनेको कम्मर, कम्मरलाई खुबिया भनेको छ है। खुबिया भनेको चाहिँ अब यो चाहिँ निहुर्याएर झुकाएर, इन्सा हानुन अभिवादन गर्ने, गसुन कुरा चाहिँ साङदे बाङ्गे भनेको दोस्रो पक्ष, साङदे बाङ्गे दोस्रो पक्ष विपक्ष को बारेमा, फ्यान बारेमा, डटर उल्डुल नाथा नेनुन भनेको दर्शाउने वा देखाउने, छे सु छ भनेको हाउभाउ, हाउभाउ हो। ल कम्मर झुकाउने वा चाहिँ शिरलाई निहुर्याउने अनि अभिवादन गर्ने कुरा चाहिँ दोस्रो पक्षको बारेमा, अनि डट डट देखाउने वा दर्शाउने हाउभाउ हो। भनेपछि कोही मान्छे घरमा आयो, मोबाइल चलाएर बस्नु भएको छ, कोही मान्छे पाहुना आयो भने चाहिँ मोबाइल चलाएर बस्ने होइन नि। हजुर तातो पानी, चिसो पानी, नमस्ते केही त गरिन्छ होला नि त उसको एउटा सम्मानको लागि। भन्दाखेरि साराङ भनेको माया, माया दर्शाउने, छोङ्ग्याङ भनेको आदर वा सम्मान, आदर वा सम्मान, सम्मान दर्शाउने, छुइमी भनेको रुचि, रुचि, अनि याक्सोक भनेको बाचा। कुन होला पत्ता लगाउनु भयो? माया, रेस्पेक्ट, छोङ्ग्याङ, छुइमी र याक्सोक। यसको सही उत्तर कुन हुन्छ त? आदर वा सम्मान हो। कोही मान्छे आयो भनेदेखि, घरमा आयो भनेदेखि उसलाई आदर अथवा सम्मान गर्नको लागि केही न केही हाउभाउ गरिन्छ। सही उत्तर 2 नम्बर भयो है। अर्कोमा जाउँ। अब मजाका छन् क्वेसनहरू हेर्नुहोस् है। अब फिनखाने हो यो पनि। ह्याङमुन भनेको छ है। ह्याङ भनेको दाइ चाहिँ फारिगा खुट्टा पुरजिदाबाट फुरज्यास भाँचिएर, दाइ चाहिँ खुट्टा भाँचिएर डट छिबेमान भनेको घरमा मात्र इससयो भनेको हुनुहुन्थ्यो भन्नु पर्यो। दाइ चाहिँ खुट्टा भाँचिएर डट डट घरमा मात्र हुनुहुन्थ्यो। खामानी अनि खाप्चागी अनि एल्सिमी र मिरी। ल पत्ता लगाउनुहोस् त, ल कमेन्ट गरिहाल्नुहोस्, टुङ्की टुङ कमेन्ट गर्नुहोस् है। ल खामानी भने बुझ्नुहुन्छ? खामानीलाई एकैछिन पछि राखिदिउँ कि शान्त, अझ यसलाई भन्दाखेरि चुपचाप नचलिकन, चुपचाप अथवा चाहिँ नचलिकन, नचलिकन, शान्त चुपचाप नचलिकन। अनि खाप्चागी 81, 81, एल्सिमी मेहनत साथ, साथ, मिरी भनेको अग्रिम, अग्रिम अथवा अगावै। कुन होला भन्नुहोस् त ल। दाइ चाहिँ खुट्टा भाँचे डट छिबेमा निसयो, खामानी चुपचाप नचलिकन, अनि खाप्चागी 81, एल्सिमी मेहनत साथ र मिरी भनेको अग्रिम अथवा अगावै। कुन होला सही उत्तर? ह्याङ चाहिँ खुट्टा भाँचे डट घरमा मात्र हुनुहुन्थ्यो भने चुपचाप नचलिकन, खुट्टा भाँचे चल्न पाइएन नि त, त्यही भएर चुपचाप अथवा नचलिकन। सही उत्तर 1 नम्बर है। अर्को आयो फेरि डुङ्की डुङ्ला पाले गरिहाल्नुहोस् त कमेन्ट। अब छाकबी कुन्नान हो हङ्गुरुल औजारलाई डटर छङ्निया आम्निदा। यहाँ हेर्नु, सरो, आजी, छाजु अनि फारो। बुझ्नुहुन्छ? काम सिद्ध्याएपछि औजारलाई डट डट छङ्नियान्दा व्यवस्थापन गर्नुपर्छ। काम सिद्ध्याएपछि औजारलाई व्यवस्थापन गर्नुपर्दछ। सरो भनेको एक आपसमा, एक आपसमा, आजिक भनेको अझै है, छाजु भनेको प्राय प्राय र फारो भनेको लगत्तै। के होला? ल कमेन्ट गर्नुहोस् त, डुङ कि डुङ। ल, काम सिद्ध्याएपछि औजारलाई डट डट व्यवस्थापन गर्नुपर्छ। एक आपसमा, अझै, प्राय, छाजु र फारो भनेको लगत्तै। के हुन्छ सही उत्तर? सही उत्तर लगत्तै। फारो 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 भन्छ नि त, लगत्तै लगत्तै। अब अर्को जाउँ, हेर्नुहोस् त, 빈칸에 회식은 भनेको 회식 चाहिँ कम्पनीको पार्टी चाहिँ 회사 कम्पनीमा अनि छो छिकुनुन दूरी भने दूरी भनेको छ अथवा कम्पनीका कामदारहरूको 관계 भनेको सम्बन्ध है। अब 회식 चाहिँ कम्पनीका कामदारहरूको सम्बन्धमा डट डट 영향 भनेको प्रभाव र प्रभाव दिने, अनि यो सो भन्ने छ मुख्य तत्त्व, मुख्य तत्त्व हो, मुख्य तत्त्व हो। 회식 चाहिँ कम्पनीका कामदारहरूको सम्बन्धमा प्रभावलाई हो, प्रभावलाई गरिदिने यो सो मुख्य तत्त्व हो। अनि 부정적인 भनेको छ है, 부정적인 अनि 위험한 अनि 긍정적인 र 불편한। ल पत्ता लगाउनुहोस् त कुन हुन्छ, मिनिङ जान्नुहुन्छ। अब यो चाहिँ के हो त? 부정적인 भनेको नकारात्मक, नकारात्मक, अनि 위험한 भनेको खतरा, खतरा, खतरा भएको भन्ने पनि हुन्छ है। अनि 긍정적인 भनेको चाहिँ सकारात्मक, सकारात्मक, 불편한 भनेको चाहिँ असहज, असहज, असजिलो, असजिलो भएको, खतरा भएको, खतरा भएको, असहज भएको। के होला? 회식 चाहिँ कम्पनीका सहकर्मीहरूको सम्बन्धमा डट डट प्रभावलाई दिने मुख्य तत्त्व हो। नकारात्मक, खतरा भएको, सकारात्मक भएको, सकारात्मक र 불편한 भनेको असहज भएको। भनेपछि के भयो त? 회식ले के गर्छ? कामदारहरूलाई नजिक बनाउँछ अथवा चाहिँ सकारात्मक प्रभाव दिन्छ। भयो त 긍정적인 भयो है। सही त 3 नम्बर भयो। लास्ट छ, यसलाई पार्नु पर्यो है। अब 신문을, 신문 भनेको पत्रिकालाई डटर 읽으려면 भनेको चाहिँ रेमेन उरेमेन भनेको नि हो भने है, पत्रिकालाई डटर पढ्ने हो भने 시간이 समय 많이 걸려요, समय धेरै लाग्छ। पत्रिकालाई डटर पढ्ने हो भने समय धेरै लाग्छ। 조용히 भनेको के हो? 가끔 भनेको के हो? छाजु भनेको के हो? र 꼼꼼히 भनेको के हो? चलाउनुहोस् त। 조용히 भनेको शान्त, 가끔 भनेको कहिले काहीँ, कहिले काहीँ, छाजु भनेको प्राय, 꼼꼼히 भनेको सूक्ष्म तरिकाले, सूक्ष्म तरिकाले। कुन होला? पत्रिकालाई शान्त पढ्ने हो भने, कहिलेकाहीँ पढ्ने हो भने, प्राय पढ्ने हो भने, सूक्ष्म तरिकाले पढ्ने हो भने, एकदम ध्यान दिएर पढ्ने हो भने हो। यो 꼼꼼히 भनेको एकदम ध्यान दिएर कि एकदम केयर गरेर पढ्ने हो भने सही त कुन भयो? शान्त, कहिलेकाहीँ, प्राय र सूक्ष्म तरिकाले भनेपछि सही चाहिँ 꼼꼼히, 꼼꼼히, 꼼꼼히 भनेको एकदम ध्यान दिएर कि सूक्ष्म तरिकाले। सही उत्तर 4 नम्बर भयो। यसरी मैले राखेँ। युट्युबमा हामीसँगै रहनुहोला, फेसबुकमा रहनुहोला, टिकटकमा रहनुहोला। हामीलाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। यस्ता नयाँ नयाँ क्वेसनहरू फरक फरक मैले क्रमशः राख्नेछु। पुरा क्वेसन हेर्नुहोस्, लामो भिडियोभन्दा यो सर्टकटले तपाईँको दिमागमा छिर्छ कि, त्यही भएर सर्ट भिडियो राखिदिइरहेको छु। अब गाह्रो सजिलो भन्ने कुरा चाहिँ कसैलाई सजिलो हुन्छ, कसैलाई यही पनि गाह्रो हुन्छ। त्यस पछाडि हामीसँगै रहनुहोस् है। र आजलाई म यति गरेँ। ओके छ, 감사합니다।